नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा न्युमेरिकल सल्भ गर्दैछु म यो कार्टेल्स मोडलको है। प्राइसिङ अन्डर ओलिगोपोलीमा छु। मसँग यहाँनिर क्वेसन पनि छ। Assume that the market demand is P equals to 100 minus Q भनेको छ। क्यू भनेको चाहिँ यहाँ Q1 plus Q2 दुईवटा यो को लागि छ, त्यो छुट्टाएको छ, 100 minus Q1 plus Q2, and the two colluding firms have cost function given by C1 equals to 5 Q1 and Q2 equals to 0.5 Q2 square हुन्छ। What is the quantity produced by two firms, what price they will charge, what is the joint हैन अथवा यो टोटल प्रफिट भनेर भनेको छ। अब यहाँनिर हामीले के हुन्छ भने अलिकति कुरा गरौँ। यो प्राइसिङ अन्डर ओलिगोपोलीमा एउटा कोलिसिभ ओलिगोपोली हुन्छ जसमा चाहिँ यो अर्गनाइजेसनहरू मिलेर काम जान्छन् हैन, अर्को नन कोलिसिभ हुन्छ। अब यो कोलिसिभ अन्तर्गत चाहिँ के भयो भन्दाखेरि यसमा पनि तपाईँको एउटा कार्टेल भयो है। यो कार्टेलले चाहिँ के गर्छ भन्दाखेरि कार्टेल मोडल भनेको कार्टेल भनेको के भन्ने कन्डिसन आउँदा कार्टेल भनेको अब ग्रुप अफ अर्गनाइजेसन हैन। अब त्यो अन्तर्गत चाहिँ कसरी गर्छ भन्दा कार्टेल्स मोडलले चाहिँ के भन्छ भन्दा एउटा कार्टेलको अब यो कार्टेल मोडल अनुसार गयो भने हामी यसमा फर्स्टमा चाहिँ के हुन्छ भन्दा कार्टेल एमिङ के हुन्छ त एट जोइन्ट प्रफिट म्याक्सिमाइजेसन। अब यो जोइन्ट प्रफिट म्याक्सिमाइजेसनकै प्रब्लम हो क्या यो, किनभने है हामीलाई यहाँनिर रेभिन्यू, अब यहाँनिर डिमान्ड अथवा प्राइस पी अथवा यसलाई रिलेसन भयो त होइन, पी र क्यूको रिलेसन भयो भनेपछि डिमान्ड फङ्सन हामीलाई एज होल दुइटैको एकैचोटि दिया हुन्छ होइन। अनि यसको एम चाहिँ के हुन्छ त cartels aiming at joint profit म्याक्सिमाइजेसनको जोइन्टमा चाहिँ के गर्ने त दुइटैकोमा चाहिँ कुरा गर्यो भने प्रफिट चाहिँ म्याक्सिमाइजेसन गर्ने केस हो। त्यही भएर यो कन्डिसन अनुसार हामीले कसरी गर्छ भन्दा मार्जिनल रेभिन्यू चाहिँ के हुन्छ त टोटल मार्जिनल रेभिन्यू भनेको चाहिँ अब यो MC1 equals to MC2 भनेको यो मार्जिनल रेभिन्यू टोटल हैन जोइन्ट भइहाल्यो, जोइन्ट यो मार्जिनल रेभिन्यू चाहिँ marginal cost of first firm र marginal cost of second firm योसँग के हुनु पर्यो बराबर हुनु पर्यो। यो कन्डिसनले हामी के गर्छौँ न्युमेरिकल सल्भ गर्छौँ। हामीलाई यो कति हुन्छ त what is the quantity produce by two firm भन्दा कति हुन्छ भन्ने कन्डिसनले यसैले देखाउँछ। अनि त्यसपछि अर्को हुन्छ market sharing cartel. Market sharing cartels एउटामा चाहिँ यसको एउटा पार्टमा चाहिँ नन प्राइस कम्पिटिसन हुन्छ, अर्को चाहिँ sharing of market agreements on quota। भनेपछि अब यसमा चाहिँ फर्स्ट पार्टमा के हो नि भन्दा है यहाँनिर कार्टेल मोडल अनुसार कुरा गऱ्यो भने cartel aiming at joint profit maximization, त्यो कन्डिसनमा चाहिँ के हुन्छ जोइन्ट प्रफिट चाहिँ म्याक्सिमाइज हुने भयो। तर यसलाई न्युमेरिकली गर्दाखेरि चाहिँ कसरी हुन्छ भने टोटल मार्जिनल रेभिन्यू त्यसको डेरिभेटिभ गर्दा मार्जिनल रेभिन्यू आयो हो, त्यो मार्जिनल रेभिन्यू चाहिँ फर्स्ट फर्मको मार्जिनल कस्ट सेकेन्ड फर्मको मार्जिनल कस्टसँग के हुनु पऱ्यो बराबर हुनु पऱ्यो। त्यही केसमा चाहिँ मार्केट सेयरिङमा चाहिँ के हुन्छ भन्दा नन प्राइस कम्पिटिसनमा चाहिँ के हुन्छ प्राइसिङ चाहिँ एउटै फिक्स गर्छ होइन, अनि त्यसपछि जसले जति सक्छ त्यति नै बेच्ने भनेर छोडिदिन्छ त्यहाँनिर है, त्यहाँनिर तैँले यति बेच्ने उसले यति बेच्ने भन्ने कन्डिसन हुँदैन, प्राइस चाहिँ कमन हुन्छ, एउटा कमन प्राइसमा आफूले सके जति बेच्न पाउने भयो नन प्राइस कम्पिटिसनमा। अब sharing of market agreement on quota भनेको चाहिँ के हुन्छ नि यसमा चाहिँ तैँले यति बेच्न पाउँछस् तैँले यति बेच्न पाउँछस् भनेर छुट्याइदिया हुन्छ, अनि त्यही अनुसार आफ्नो प्राइस सेटअप गरेर उनीहरूले के गर्नु पाए बेच्न पाए। अब यो कन्डिसनमा म गर्दैछु यहाँनिर भएको अहिले क्वेसन, यहाँनिर दुईवटा फर्म छ, त्यो दुईवटा फर्मको चाहिँ के हुन्छ त जोइन्ट प्रफिट म्याक्सिमाइजेसन गर्नुपर्छ मलाई, what is the joint होइन टोटल प्रफिट भनेको छ। अनि पछि अब यो क्वेसन सल्भ गर्छु है। यो क्वेसन कसरी सल्भ गर्ने भन्दा यो MR equals to MC1 equals to MC2 इन्सम हेर्नुहोस्, यस्तो टाइपको क्वेसन सल्भ गर्ने हुन्छ। च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। अनि त्यसपछि यो क्वेसन सल्भ गर्छु अब म। अब क्वेसनतिर जाउँ है त। क्वेसनमा हामीलाई गिभन चाहिँ के छ त, गिभन भनेको P equals to 100 minus Q छ। अब यसलाई उसले छुट्टा छुट्टै गरी आयो भने चाहिँ टोटलमा चाहिँ क्यू हो, एउटा Q1 अर्को मार्केटको क्यू अर्को सरी अर्को फर्मको Q2 भन्नु पऱ्यो। भनेपछि रेभिन्यू त चाहियो मलाई, रेभिन्यू भनेको P into Q है, P into Q भनेको P भनेको 100 minus Q into Q कति आउनुभयो त 100 Q minus Q square, revenue भने यति भयो। अब मार्जिनल रेभिन्यू भनेको कति हुन्छ त, मार्जिनल रेभिन्यू भनेको यसको डेरिभेटिभ गर्ने। अब यहाँ देखाइरहनु जरुरत छैन है, हामीले पहिलेदेखि डेरिभेटिभ गर्न सिकिरहेको छौँ। Differentiation with respect to R, differentiation of revenue with respect to Q quantity चाहिँ भनेपछि 100 क्युब माइनस क्यू स्क्वायर, यसको डेरिभेटिभ गऱ्यो भने कति आउँछ, कति आउँछ यसको डेरिभेटिभ गर्ने 100 अनि माइनस 2 अगाडि आउँछ, 2 क्यू। यो पार्ट चाहिँ आउनु पऱ्यो है। यो पार्ट मैले प्रिभियस फर्स्ट यो इन्ट्रोडक्सनमा हामीले हाम्रो एम के त त्यहाँनिर प्रफिट म्याक्सिमाइजेसन केसदेखि नै गर्दै आइरह। भनेपछि त्यो अनुसार यहाँनिर गर्दाखेरि यो कति भयो त भन्दा मार्जिनल रेभिन्यूको 100 माइनस 2 क्यू भयो, मार्जिनल रेभिन्यू आयो मलाई। अब त्यसै गरी मलाई कस्ट अफ फर्स्ट फङ्सन हेर्छ होइन, total cost of first firm अथवा cost of first firm C1 भनेको छ त, C1 भनेको 5 Q1 छ। भनेपछि यसको मार्जिनल कस्ट भनेको कति हुन्छ त? MC1 भनेको यसो गर्दा 5 मात्र भयो। त्यसै गरी C2 को लागि कुरा गऱ्यो भने कति छ? C2 को लागि 0.5 Q2 square छ। भनेपछि यसको डेरिभेटिभ गऱ्यो भने मार्जिनल कस्ट 2 भनेको कति आयो त? यसले यसलाई मल्टिप्लाई गर्दा 0.5 इन्टु 2 भनेको 1 Q2 भयो। यो मार्जिनल कस्ट अफ 1 भयो, यो मार्जिनल कस्ट अफ कति भयो त? सेकेन्ड फर्म भयो। भनेपछि फर प्रफिट म्याक्सिमाइजेसन के हुनुभयो त? फर यो अप्टिमल आउटपुट होइन, कति हुनुभयो त? फर अप्टिमल कन्डिसन हामीलाई के थाहा छ त? यहाँनिर अघि मैले भनेको कन्डिसन थियो नि है, जुन मार्जिनल रेभिन्यू अफ के हुन्छ त? टोटल मार्जिनल रेभिन्यू चाहिँ केसँग बराबर हुनु पऱ्यो त? Marginal cost of first firm र मार्जिनल कस्ट अफ सेकेन्ड फर्मसँग बराबर हुनु पऱ्यो। भनेपछि यो चाहिँ हामीलाई कन्डिसन भयो। अब यहाँनिर मार्जिनल रेभिन्यू कति छ त? 100 माइनस 2 Q equals to, यसलाई यस्तो लेखौँ न, एकचोटि के गर्न पायो? Marginal revenue equals to marginal cost of first गर्ने, यसलाई इक्वेट गर्छु। भनेपछि यहाँनिर आयो 100 minus 2 Q equals to marginal cost of first 5 छ, यो यता गयो भने minus 2 Q equals to 5 minus 100 minus 2 Q equals to minus 95। Therefore यो माइनस र माइनस क्यान्सल, क्यू भनेको कति आयो त? 47.5 भयो। भनेपछि यो क्यू भनेको कुन भयो त? यो टोटल भयो कि टोटल, किनभने क्यू भनेको त टोटल हो, त्यो क्यूलाई छुट्यायो भने चाहिँ यहाँ के हुन्छ खास? Q1 भनेको Q1 plus Q2 भनेको चाहिँ के हो? क्यू हो के है। तर अब क्यू आयो 47.5, क्यूको भ्यालु आयो। अब सेकेन्डबाट गरौँ, सेकेन्डमा चाहिँ के छ त? Marginal revenue equals to marginal cost of second firm हो। पछि यो कति भयो त? मार्जिनल रेभिन्यू त त्यही भयो 100 minus 2 Q equals to MC2। अब यो MC2 भनेको कति छ त? 0.5, यसको गर्दा सरी Q2 मात्र छ, Q2 भयो। हामीलाई क्यूको त भ्यालु भर्खर निकाल्यो 47.5, 100 minus 2 into 47.5 equals to Q2 होइन। देयरफोर Q2 भनेको कति आयो त? 100 माइनस यो 95 हुने हो क्या र, भनेपछि यो आयो 5। Q2 को भ्यालु 5 आयो है। Q2 को भ्यालु 5 आउने बित्तिकै Q1 भनेको कति हुनुभयो त? Q1 भनेको टोटलमा 47 हुन्छ अरे, 47.5। Q2 को भ्यालु 47 भनेको त Q minus Q2 भनेको यो कति? 47.5 माइनस 5 भनेको 42.5। भनेपछि Q1 42.5 भयो होइन, फर्स्ट फर्मको प्रोडक्सन। सेकेन्ड फर्मको चाहिँ कति भयो त? 5 भयो। त्यसपछि हामीलाई सोधेको के हो त? What price they will charge भनेको छ। What price they will charge. अब प्राइसको लागि ए नम्बरको लागि what is the quantity produce by two firm भनेको थियो, क्वान्टिटी आइहाल्यो। Q2 भनेको 5, Q1 भनेको कति आयो त? 42। यो दुइटाको भ्यालु आयो। अब what price they will charge भनेको चाहिँ अब प्राइस त कमन हुने हो क्या र, पी भनेको कति आउने हो? पिआरसी प्राइस ल, पी भनेको 100 माइनस यहाँनिर 47.5, 47.5 भनेको आएको त 52.5। ल यो प्राइस चाहिँ कति हो त? 52.5 हो। यसै गरी अब फेरि अर्को सोधेको छ कि त what is the joint अथवा टोटल प्रफिट भनेको छ। जोइन्ट प्रफिट, जोइन्ट प्रफिटको केसमा यो पायो भने कसरी आउने भन्दा रेभिन्यू माइनस कस्ट हो। अब रेभिन्यू कसरी आउँछ भन्दा पी इन्टु क्यू गऱ्यो भने रेभिन्यू आइहाल्छ, प्राइस इन्टु क्वान्टिटी, अथवा यो फङ्सनल र 100 क्यूको ठाउँमा भ्यालु राखिन आउँछ, एउटै हो कुरो। अनि कस्ट चाहिँ कसरी आउँछ? कस्ट भनेको त यहाँनिर दुईवटा फर्म छ, भनेपछि C1 plus C2 दुइटाको घटाउन पऱ्यो हो। भनेपछि अब यहाँनिर कति हो त? पी इन्टु क्यू भनेको पी भनेको कति छ त प्राइस सेटअप गरेको 52.5 इन्टु क्यू भनेको कति हो? 47.5, यहाँ जोइन्टमै राखिदिन्छु एकैचोटि। अनि माइनस अब यहाँनिर C1 भनेको कति हुन्छ त? C1 भनेको अब यसमा ल भ्यालु राख्नु पऱ्यो 5 इन्टु Q1, Q1 भनेको कति छ त? Q1 भनेको 42.5 प्लस C2 भनेको कति हुन्छ त? 0.5। अब मैले यहाँनिर 0.5 इन्टु Q2 भनेको कति छ त? 5 को स्क्वायर हैन। यो सल्भ गर्दा आउँछ कति त? 2268.75 है। यसरी यो जोइन्ट प्रफिट हामीले निकाल्यौँ।
यो कन्डिसनमा हाम्रो एम के थियो त भन्दा यो प्राइस कति राख्ने अनि त्यसपछि क्वान्टिटी कति प्रड्युस गर्ने र जोइन्ट प्रफिट कति छ त्यो पत्ता लगाउनु पर्ने थियो हाम्रो। पछि कार्टेल्स मोडल अनुसार हामीले यो केमा गऱ्यौँ त जोइन्ट प्रफिट म्याक्सिमाइजेसनको लागि कुरा गऱ्यौँ है, जोइन्ट प्रफिटमा थियो। अब यो कन्डिसन अनुसार मैले अलिकति इन्ट्रोडक्सन पनि कुरा गरेको थिएँ। डिटेल यसको थ्योरी पार्ट हेर्नु मलाई चाहिँ यसको मैले छुट्टै क्लास बनाएको छु थ्योरी पार्ट, त्यसमा फलो गर्नु होला, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास चाहिँ यति नै, नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु है। Thank you.